एकतर्फी न्याय, रवि लामिछानेलाई सूचना नदिई उच्च अदालतमा सुनवाई, विधिको शासनमाथि प्रश्न। किर्ते उजुरी प्रकरण, उजुरी नै नदिएका व्यक्तिहरूको नाम मुद्दामा उल्लेख गरेको भन्दै 4 जना उजुरीकर्ताको कडा आपत्ति।
जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्।
राजनीतिक प्रतिशोधको गन्ध, सांसद सोभिता गौतमको गम्भीर आरोप।
राज्यले किर्ते जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ सभामुख महोदय। शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो।
सूर्यदर्शन सहकारी हिनामिना प्रकरण मुद्दामा रासपा सभापति रवि लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदिई उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनवाई अघि बढाएको विषयले अहिले सामाजिक सञ्जाल तातेको छ। रविलाई 65 लाख धरोटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्चमा दायर अपिल 973 नम्बरको निवेदनमा सुनवाई पेशी बिहिबारका लागि तोकिएको थियो। तर पेशी तोकिएको सूचना रवि, छवि र रामबहादुर खनाल तिनैजनालाई थाहै नदिई सुनवाई थालिएको भन्दै अहिले चौतर्फी रूपमा आलोचना भइरहेको छ र नेता कार्यकर्ताहरू आक्रोशित देखिन्छन्। रविका कानुन व्यवसायी रोहित बास्तोला भन्छन्, हामीलाई पेशीबारे कुनै जानकारी दिएको थिएन, तयारी गर्न पनि पाएका थिएनौँ। पेशी चढेको सूचना अन्तिम अवस्थामा अन्य स्रोतबाट पाएपछि रवि पक्षले स्थगितको माग राख्दै कानुन व्यवसायी मार्फत निवेदन दर्ता गराएको थियो। तर मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको संयुक्त इजलासले पेशी स्थगितको निवेदनप्रति विचार नै नगरी एकतर्फी सुनवाई अघि बढाएर मुद्दा हेर्दा हेर्दैमा राखेको छ। हिरासत वा कारागारमा रहेको पक्षलाई उसको मुद्दाको सुनवाई हुँदैछ, फलानु दिनमा पेशी चढेको छ भनेर कारागारमै सूचना पठाएर सूचित गर्ने गरिन्छ। रवि उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशले हाल भैरहवा स्थित रूपन्देही जिल्ला कारागारमा छन्, तर उनलाई सुनवाई हुने बारे कुनै सूचना नै गरिएको छैन। कुनै पनि कारणले सम्बन्धित पक्षसँग सूचना पुगेको रहेनछ भने सूचना दिएर पुनः पेश गर्ने भनेर आदेश हुने परम्परा नै रहेको छ। तर यसो नगर्नुले सर्वोच्च अदालतको पूर्ण इजलासको नजिरलाई समेत व्यवस्था गरेको देखिन्छ। सर्वोच्चले 14 असोज 2078 भेषराज खत्री सम्बन्धी बन्दी प्रत्यक्षीकरण मुद्दामा गरेको निर्णय 9 निर्णय नम्बर 1730मा स्पष्ट रूपमा भनेको छ, प्रतिवेदन उप सुनवाई गर्ने अदालतले सुनवाईका लागि प्रत्यक्षदर्शी चाहिँ पक्षलाई सूचना दिई प्रतिवादको अवसर दिएर मात्र आदेश परिवर्तन गर्न सकिन्छ। साथै यस्तो सूचना सोही मुद्दा चलिरहेको अदालत मार्फत नै दिनुपर्ने व्यवस्था पनि सो आदेशमा उल्लेख छ। तर रवि लगायतका प्रतिवादीलाई अदालतबाट कुनै औपचारिक सूचना नदिई सुनवाई अघि बढाइएको कार्य न्यायिक प्रक्रिया र निष्पक्ष सुनवाईको आधारभूत सिद्धान्त विपरीत देखिएको छ। यता रविलाई गैरकानुनी थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरणको मुद्दा लगातार 4 पटकसम्म हेर्नै नमिल्नेमा परेपछि अब 4 जेठमा अर्को पेशी तोकिएको छ। रवि विरुद्ध किर्ते जाहेरी खडा गरिएकोमा संसदमा विरोध। सरकारले सभापति रवि लामिछाने विरुद्ध किर्ते जाहेरी खडा गरेर मुद्दा चलाएको भन्दै रासपा सांसद सोभिता गौतमले संसदमा विरोध जनाएकी छिन्। जाहेरीकर्ताहरूले नै रवि विरुद्धको किर्ते जाहेरीमा आफूहरूको नाम राखिएको भनेर आपत्ति जनाइरहेका बेला गौतमले संसदमा ध्यानाकर्षण गराएकी हुन्। जाहेरीकर्ता बनाइएकाहरूको सार्वजनिक रूपमै लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी नदिएको, थाहै नदिई अभियोग पत्रमा नाम लेखिएको र कसै विरुद्ध किटानी उजुरी नै नहालेका बेला उजुरीकर्ता बनाएको भनेर आपत्ति जनाइरहेका छन्। यसले लामिछाने विरुद्ध राज्यद्वारा लगाइएको फौजदारी अभियोगमा किर्ते र जालसाजी भएको देखिन्छ। गौतमले भनेकी छिन्, राज्यले किर्ते जाहेरी निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा देखिएको छ। सर्वोच्चको नजिर पनि उल्लङ्घन। हिरासत वा कारागारमा रहेको पक्षलाई उसको मुद्दामा सुनवाई हुँदैछ, फलानु दिनमा पेशी चढेको छ भनेर कारागारमै सूचना पठाएर सूचित गरिन्छ। रवि उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशले हाल भैरहवा स्थित रूपन्देही कारागारमा छन्, तर उनलाई सुनवाई हुने बारे कुनै सूचना गरिएन। कुनै पनि कारणले सम्बन्धित पक्षसँग सूचना पुगेको रहेनछ भने सूचना दिएर फेरि पेश गर्ने भनेर चाहिँ आदेश हुने परम्परा छ। तर यसो नगर्नुले सर्वोच्च अदालतको पूर्ण इजलासको नजिरलाई समेत बेवास्ता गरेको देखिन्छ। सर्वोच्चले 14 असोज 2078मा भेषराज खत्री सम्बन्धी बन्दी प्रत्यक्षीकरण मुद्दामा गरेको निर्णय नम्बर 9 यो जुन चाहिँ स्पष्ट रूपमा भनेको छ प्रतिवेदन उप सुनवाई गर्ने आदेशले सुनवाईको लागि चाहिँ प्रत्यक्षदर्शी चाहिँ त्यो पक्षलाई सूचना दिएर चाहिँ प्रतिवादको अवसर दिएर मात्र आदेश परिवर्तन गर्न सकिन्छ। साथै यस्तो सूचना सोही मुद्दा चलिरहेको अदालत मार्फत पनि दिनुपर्ने व्यवस्था पनि छ र सो आदेशमा उल्लेख छ, तर यसको चाहिँ उल्लङ्घन गरेको देखियो। किर्ते जाहेरवालामा नाम राखेको भन्दै अर्का पीडितको पनि आपत्ति। व्यक्तिविशेष रविलाई फसाउने उद्देश्यले किर्ते जाहेरवालामा आफ्नो नाम राखेको भन्दै आपत्ति जनाउने सहकारी पीडितहरू थपिँदै गएका छन्। बुटवलको सुप्रिम सहकारीकी बचतकर्ता पूजा नेउपानेले पनि रवि विरुद्ध आफ्नो नाम उजुरीकर्ताको रूपमा प्रयोग गरिएकोमा आपत्ति जनाएकी हुन्। आफूले कुनै पनि व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी नगरेको भन्दै उनले फेसबुकमा स्ट्याटस लेखेकी छिन्। मैले कुनै व्यक्ति विशेषलाई उजुरी दिएको छैन, तर रवि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। एक, मैले ढिलो मात्रै थाहा पाएँ, कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपल्ट जानकारीसम्म दिएन। यसअघि नारायण पहराई, गीता आचार्य र चञ्चल सोठियाले पनि आफूहरूको नाम किर्ते गरेर रवि विरुद्ध उजुरी दिएको भनी उल्लेख गरिएकोमा आपत्ति जनाइसकेका छन्। पहराई र आचार्यले पनि फेसबुकबाट नै सार्वजनिक आपत्ति जनाएका थिए। माया राईप्रति सत्ताको अथाह माया, 19 दिनमै रिहा भइन् सहकारीकी सञ्चालक। रविप्रति कठोर प्रहरीको कङ्ग्रेस सांसद मायाप्रति कृपा दृष्टि। अदालतमा पनि बयान र थुनचेक बहस एकै दिन सकेर 10 लाख धरौटीमा रिहा। प्रत्यक्ष संलग्नता नभएका राजसभा सभापति रवि लामिछानेसँग मागेको थियो 60 लाख धरौटी। राईसँग सामान्य बयान मात्रै लिएर टुङ्ग्याइयो अनुसन्धान। सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा पक्राउ परेकी कङ्ग्रेसकी सांसद माया राई सत्ताको दबावमा फितलो अनुसन्धानपछि 19 दिनमै हिरासतमुक्त भएकी छिन्। यतिसम्म कि सत्ताको छत्रछायामा रहेकी राईमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान समेत नगरी सामान्य बयानमै अनुसन्धान टुङ्ग्याइएको छ। जबकि यही मुद्दामा संलग्नता पुष्टि नभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग अदालतले 60 लाख धरौटी मागेको थियो। रविले केवल जीबी राईले लगानी गरेको गोर्खा मिडियाको प्रबन्ध निर्देशकका हैसियतमा चेकमा हस्ताक्षर मात्रै गरेका थिए, तर उनलाई मुख्य प्रतिवादी बनाइएको थियो। राईलाई जिल्ला अदालत काठमाडौँले बुधबार 10 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। त्यसपछि उनी धरौटी बुझाएर थुनामुक्त भइसकेकी छिन्। थुनचेक आदेशअनुसार धरौटी बुझाएर उनी थुनामुक्त भएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताएका छन्। मङ्गलबार मुद्दा दायर भएको थियो भने बुधबार जिल्ला न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासमा बयान र थुनचेक बहस एकै दिन सकेर आदेश दिएको थियो। रवि लामिछानेप्रति कठोर प्रहरीको कङ्ग्रेस सांसद माया राईप्रति भने कृपा दृष्टि देखिएको छ। सहकारी ठगी सम्बन्धी मुद्दामा सरकारको दबावमा प्रहरीले निष्पक्ष छानबिन नगरेको आरोप लाग्दै आएको छ। राईको हकमा भएको फितलो अनुसन्धानले पनि प्रहरीको निष्पक्षतामाथि प्रश्न त उठाएको छ। राईमाथि प्रहरीले सत्ताको दबावमा परेर फितलो अनुसन्धान गरेको आरोप समेत लागेको छ। राई विरुद्ध बलिया प्रमाण हटाएर सामान्य बयान मात्र लिएर जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान प्रतिवेदन अघि बढाएको थियो। सङ्गठित रूपमा उनी जीबी राईको समूहमा कसरी आबद्ध भइन् भन्ने समेत अनुसन्धान नै नगरी मुद्दा अघि बढाइएको थियो। कतिसम्म भने सङ्गठित अपराधको कसुरमा प्रहरीले 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउनेमा उनको हकमा 17 दिनमै प्रहरीले अनुसन्धान सकाएको थियो। अहिले रवि लामिछानेलाई चाहिँ पेल्न खोजेको र आफ्ना नेताहरूलाई चाहिँ जोगाएको भनेर सरकारको पनि आलोचना भइरहेको छ। माया राई विरुद्ध सम्पत्ति शुद्धिकरणतर्फ अनुसन्धान नै गरिएन, जबकि सहकारीसँग सम्बन्ध नै नभएका रवि लामिछाने विरुद्ध चाहिँ सहकारी ठगीदेखि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाइएको छ। सम्पत्ति शुद्धिकरण मुद्दा लागेकै आधारमा लामिछानेको संसद पद निलम्बन भएको छ। राईको सांसद पद जोगाउन उनलाई भने त्यसतर्फ अनुसन्धान नै गरिएको छैन, जबकि सहकारी ठगीमा सञ्चालक मुख्य दोषी हुने कानुनविदहरू बताउँछन्। राई एकपटक सदस्य र अर्को पटक सहसचिवका रूपमा स्वर्णलक्ष्मी सहकारीकी सञ्चालक बनेकी थिइन्। साधारण सभामा पनि आफू उपस्थित भएको उनले बयानमा स्वीकार गरेकी थिइन्। त्यति हुँदा पनि उनी विरुद्ध सामान्य बयान दिएर फितलो अनुसन्धान प्रतिवेदन अघि बढाइएको थियो। उनको कार्यकालमा सहकारीको 2 करोड 40 लाख मात्र हिनामिना भएको भनेर अभियोग पत्रमा उल्लेख गरिएको छ। यसअघि गत 21 पुसमा दायर गरिएको मूल अभियोगमा कुन सञ्चालकको कार्यकालमा कति हिनामिना भयो भनेर नखुलाई एकमुष्ट रूपमा 1 अर्ब 19 करोडको अभियोग दायर गरिएको थियो। तर राईलाई चाहिँ सहज हुने गरी उनको हकमा मात्र यस्तो विवरण खुलाइएको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।